नेपालकै ठूलो ताल रहेको रारा क्षेत्र यतिखेर हिउँले ढाकेको छ। यसपालि पर्याप्त हिउँ परेका कारण पनि हिउँदे राराको असली स्वरूप देखिएको हो।
हिउँको बर्को ओढेर ठडिए जस्ता डाँडाहरूको बीचमा रारा ताल नीलो पछ्यौरा ओछ्याए जस्तै देखिन्छ। कर्णाली प्रदेशको मुगु जिल्लामा समुद्री सतहदेखि 2972 मिटर उचाइमा अवस्थित छ रारा। उचाइमा भएकैले हिउँदयाममा रारा ताल क्षेत्र हिउँले यसरी सेताम्मे हुन्छ। यहाँ 1 मिटरसम्म बाक्लो हिउँ पर्छ। यहाँको विशेषता हिउँ मात्र भने होइन। 6.1 मिटर लम्बाइ र 3.2 किलोमिटर चौडाइको राराले छिनछिनमा रूप फेर्छ। नेपालकै सबैभन्दा ठूलो यो तालको फन्को मार्न 5 घण्टा लाग्छ। तालको चारैतिरको लम्बाइ 14 किलोमिटर छ। राराबाट 3 घण्टाको पैदल दूरीमा मुरुवा टप छ, जहाँबाट रारालाई यस्तो देखिन्छ। ताल चारैतिरको जङ्गलका कारण अझ अनुपम लाग्छ। वरिपरिको जङ्गलमा कस्तुरी र रतुवा जस्ता जन्तु तथा डाँफे लगायतका चराचुरुङ्गी पाइन्छन्। चराचुरुङ्गीको चिरबिराहटले जो कोही पनि मन्त्रमुग्ध हुन्छ। विश्वकै अन्य क्षेत्रमा नपाइने असला माछा 167 मिटर गहिराईको रारा तालमा पाइन्छ। तत्कालीन राजा महेन्द्र शाहले 2020 सालमा रारा तालको सौन्दर्यबाट मोहित हुँदै अप्सरा उपमा दिएर कविता नै लेखेका थिए। रारा साँच्चै नै स्वर्गको अप्सरासँग दाँच्न लायक छ। त्यसैले राराको सौन्दर्यलाई धेरैले आफ्ना सिर्जना मार्फत बयान पनि गरेका छन्। नर्वेबाट नेपाल घुम्न आएका शिक्षक मार्टिन ग्रेभले पनि रारालाई धरतीको स्वर्गको संज्ञा दिएका छन्। रारा प्रकृतिको उपहार नै हो, तर राराको सौन्दर्यको संवेदनशीलता बुझेर संरक्षण र व्यावसायिक लाभका कार्यक्रम एकसाथ अघि बढाउने पहल कदमी कुनै क्षेत्रबाट लिइएको छैन। नेपालगञ्ज र सुर्खेतबाट मुगुको ताल्चा विमानस्थलसम्म जहाज चल्छ। ताल्चाबाट 2 घण्टा हिँडेर रारा पुग्न सकिन्छ। सदरमुकाम गमगढीदेखि रारासम्म पुग्ने कच्ची सडक पनि बनेको छ। नेपालगञ्जबाट बाजुराको कोल्टी विमानस्थल उर्लेर कर्णालीको किनारै किनार भएर खत्याड हुँदै राराको यात्रा पनि तय गर्न सकिन्छ। तर राराले पर्याप्त स्वदेशी तथा विदेशी पर्यटकलाई स्वागत गर्न भने पाएको छैन।